तपाईले आफ्ना गुरुका लागि गर्न सक्ने सबैभन्दा राम्रो कुरा, यदि तपाईलाई लाग्छ कि तपाई केही गर्न चाहनुहुन्छ भने, त्यो हो कि तपाईले आफ्ना बकवासहरू छोडेर अघि बढ्नु हो। तपाईका विगतका बकवासहरू मलाई छोडिदिनुहोस्, वर्तमानका बकवासहरू तपाई आफैले सम्हाल्नुहोस्। यदि तपाईले त्यसो गर्नुभयो भने त्यो सबैभन्दा राम्रो कुरा हो। र मानौ तपाई मर्नुभयो अथवा म नै मरे पनि म मेरो आध्यात्मिक गतिविधिको भाग रोक्ने छैन। विशेष गरी यदि सद्गुरु भोलि मर्दै हुनुहुन्छ भने तपाई आज राति फुल्नुपर्छ, होइन त? त्यसैले म चाहन्छु कि तपाई जीवनलाई यसरी हेर्नुहोस्। भोलि बिहान या त तपाई मर्न सक्नुहुन्छ वा म मर्न सक्छु। त्यसैले आज राति केही हुनुपर्छ, त्यस्तो होइन र? त्यसैले हप्ता र महिना र वर्ष र दशक वा जीवनकालको हिसाबमा नसोच्नुहोस्, क्षणहरूको हिसाबमा सोच्नुहोस्, किनभने जीवन क्षणहरूमा छ।